त्यो सेनिटरी प्याड भर्खर हामीले कुनै पनि शिक्षकलाई सिकाएर पठाएको छैन, त्यो बाहिरको जस्तो घुसपेट पनि हुँदैन स्कुलमा। हामीले भर्खर आफै जलाएर आएको नै भनेका हौँ, तपाईँहरूमा आफ्नो गुनासो पोखेका हौँ र त्यो सिकाएर भनेका होइनौँ। टिचरको गुनासो हामीले सुनाएका होइनौँ, टिचर आफै भन्न सक्छन् र हामीले आफ्नो विद्यार्थीको गुनासो सुनाएका हौँ। यदि टिचरहरूले 5 विषयभन्दा बढी पढाउनन् भन्ने हजुर चाहनुहुन्छ भनेपछि म सबै टिचरहरू पढाउँछन् भन्दैन, तर आधा 3-4 जना कोही कोही टिचरहरूले पढाउँछन्, नभए अहिले हामीसँग यही समयमा स्कुलमा गएर लाइभ प्रसारण गरेर हेर्दा पनि हुन्छ, त्यहाँ अवलोकन गर्दा पनि हुन्छ। धन्यवाद।
500 जनालाई एउटा नर्स भनेको छ नि त सामान्यता। अनि हाम्रो स्कुलमा 1300 जति विद्यार्थी छन्। र अर्को कुरा के छ भनेपछि एउटा हाम्रो स्कुलमा त्यो कन्भर्जन डिसअर्डर जो अहिले एउटा भाइरस जस्तै फैलिरहेको छ मानव होइन, त्यो हुन्छ। पहिला पहिलातिर 25 जना जति सँगै ढल्थे क्या त्यो ढल्ने बिरामीहरू। अनि आजभोलि चाहिँ अलिक त्यो न्यूनतम काउन्सिलिङ त्यो गर्दा गर्दै 7-8मा झरेको छ। र नर्सको के हुन्छ भने चाहिँ स्वास्थ्य विषय नर्स म्यामले 7 क्लासमा पढाउनुहुन्छ टिचरको रूपमा। र अर्को कुरा एउटा नर्सले टिचरको काम पनि गरिरहेछ, अनि त्यो त्यतिजना ढलिरहेछन् उनीहरूलाई पनि सम्हाल्ने काम भइरहेछ। म्यामको कार्यव्यस्तताले, नर्स म्यामको कार्यव्यस्तताले गर्दा कुनै कुनै महिना चाहिँ हामीले प्याड पनि प्राप्त गरेका थिएनौँ है, यो रियल कुरा हो। अनि एउटा नर्स म्यामले कति गर्न सक्छ, पढाउने काम पनि गरिरहेछन् उहाँले। स्वास्थ्य विषय 7 क्लासमा लास्ट पिरियड पढाउनुहुन्छ उहाँले। र एउटा नर्स म्यामले त्यति सब काम गर्छ भने चाहिँ नर्सको त्यसमा दोष होइन कि हामीलाई नर्स म्याम दुईटा चाहियो भन्ने मात्र हो। एउटा त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा दुईटा नर्स चाहियो भन्ने मात्र हो। त्यो अरू उल्टो प्रश्न हाम्रो होइन। तपाईँले अब कस्तो तरिकाले बुझ्नुभयो त्यो तपाईँको ध्यान आकर्षण हो, हाम्रो हामीले त्यो नियत पनि होइन। र हामीलाई कुनै सिकाएर पठाएको पनि होइन। यदि सिकाएर पठाएको थियो भने हामी पुरै क्लियर जवाब पनि दिन्थ्यौँ होला तपाईँलाई। त्यो सिकाएर पठाएको बेला हामीसँग उत्तर पनि हुन्थ्यो होला, हामी हजुरलाई सोध्ने पनि थिएनौँ प्रश्न। र बोल्दाखेरि हजुरले पनि अलि सचेत भएर बोल्नु न, किनकि अब तपाईँ अग्रज व्यक्ति हो, मैले विरोध गर्न चाहेको होइन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सुन्दर पक्ष नै यही हो। सवाल जवाब दिने र लिने व्यक्तिलाई एकै ठाउँमा यसरी जवाब राख्ने भनेको सुन्दर पक्ष। मेयर साहब जवाब दिनुहोस्।
यो विद्यालय नर्स कार्यक्रम सबै ठाउँमा छैन। एउटा विद्यालय एउटा नर्स कार्यक्रम हो। एउटा विद्यालयमा दुईटा नर्स हुँदैन। त्यो पनि मङ्गलसेन नगरपालिकामा छ, अन्य सबै ठाउँमा छैन। कुरा एउटा यो पनि बुझौँ। अब यो मागे जति, त्यो जतिखेर माग्यो त्यति पाइने पनि होइन। यो कार्यक्रम के हो भन्दाखेरि एउटा यो मङ्गलसेन नगरपालिका मात्रै लागु हो, त्यो अरू पालिकामा छैन यो कार्यक्रम। अर्को स्टाफ नर्स जति सबै यहाँबाट गइसके विदेशतिर, हामीले विज्ञापन गरेका गरेछौँ, 3 पटक विज्ञापन गरिसक्यौँ, तर नर्सको स्टाफ नर्स, यहाँ सुन्नु, स्टाफ नर्सको आवेदन आउँदैन, स्टाफ नर्स हामीसँग छैन। त्यसो भएको हुनाले अब यो चाहिने हामीले त एउटा भाग्यमानी हौँ, एउटा नर्स त पाएका छौँ, अरू विद्यालयमा त एउटा पनि छैन। मङ्गलसेन नगरपालिकाले पाएछ होइन। अब यसमा पाएकोलाई ठिकसँग सदुपयोग गरेर अझ यसैमा पनि झमेला ल्याउने काम भएपछि यो त त्यो व्यवस्थित हुँदैन नि त। र अर्को कुरा यहाँ के हो भने तपाईँहरू हामीसँग पर्याप्त मात्रामा चाहिँ के अरे सेनिटरी प्याड छ भन्या छ, तपाईँहरू भन्नुहुन्छ हामीलाई के अरे नक्कली दियो, हामीले जलाएर आयौँ। कुरा बाजेन, कुरा बाजेन, कुरा बाजेन। त्यसो भएको हुनाले अब यसमा धेरै कुरा नगरौँ। ल यहाँ सुनौँ, यसमा धेरै कुरा नगरौँ। शिक्षा शाखासँग समन्वय गरेर यसको जिम्मा शिक्षा शाखाले लिन्छ। शिक्षा शाखाले के हो त्यसको यथार्थ रिपोर्ट ल्याउँछ होइन। तपाईँहरूलाई नक्कली पठाएको हो कि डुप्लिकेट पठाएको हो कि र कम पठाएको हो कि होइन, त्यो चाहिने
मेयर साहब, यो विषय क्लोज गरेर अर्को विषयमा जाउँ अब।
जवाफ त्यो होइन। त्यो डेढ स्टार भएको यहाँ प्रश्न गर्नै होइन नि त। गलत तिमीहरू आफै गर्छौ। सडेको किराले खाएको गहुँलाई तपाईँ घट्ट लिनुहुन्छ कि खोलामा फाल्नुहुन्छ? यहाँ त्यो मेरा घरमा चाहिँ किराले खाएको गहुँ यहाँ खायो भने बजारमा प्रचार हुन्छ त? त्यो त सड्यो त, आधा सड्यो, त्यसलाई यहीँ ल्याएर प्रश्न गर्ने होइन। मतलब तपाईँसँग कस्तो कुरा गर्नुहोस्, चुप लाग्नुहोस् तपाईँ। खालि कुरा के हो भने तपाईँसँग अरू सेनिटरी प्याड नभएपछि हामीलाई यो सडेको डेड स्टार भएको मात्रै दियो, अरू छैन भन्ने प्रश्न गर्न पाइयो। तर अरू छँदा छँदै त्यो चाहिँ डेड स्टार त डेड स्टार नै हुन्छ त, त्यसलाई फालिदिनु पर्यो, त्यसलाई त भनिरहनु पर्यो नि त, भनिरहनु परेन, नयाँ पठाइसक्यो।